हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि दीक्षा अनि मिलनको भ्लगमा। अनि आज चाहिँ हाम्रो घरको काम चाहिँ खानासाना खाइसक्यौँ। आजको काम चाहिँ साथीहरू यो छ, यो लसुन हेर्नुहोस् है, घरमा फलेको नेचुरली उमारेको। यो चाहिँ सबै हाम्रो आमाको मेहनत है। हेर्नुहोस् है, लसुन चाहिँ यत्रो बिखना छ लसुन हो। अब यसलाई चाहिँ मजाले केलाएर बटारेर मजाले राखेर चाहिँ उयसमा थाक थाक पारेर चाहिँ हामी चाहिँ त्यहाँदेखि चाहिँ भारमा राख्छौँ। बोरा पनि ल्याइहालेँ साथीहरू बस्नुको लागि। अब चाहिँ मजाले है काम गर्न थालेँ है। यस्तै छ यहाँतिर। अलिक खोकी पनि लागिरहेछ हौ मलाई चाहिँ। मलाई मात्र होइन, यहाँ हामी घरमा सबैजना बिमारी छौँ। आमा पनि ज्वरो आइरहेछ, म पनि बल्ल बल्ल जाति भएँ, अनि नानी पनि त्यस्तै छ। घरको प्रायः हामी बिमार भइरहेछौँ अहिले चाहिँ।
भाउजू एकछिन पर्खिनु ल, म उयो गरेर आउँछु कि।
हौ ल ल, यसको जुसहरू चाहिँ यसरी यसरी चुराउनु पर्ने हुन्छ साथीहरू। ल हुन्छ साथीहरू, ल
यो चाहिँ चुप्टेकोहरू छ नि अलग्गै राख्नुपर्छ हो, अन्त लानुपर्छ खानको लागि।
अलग्गै
हाम्रो घरले सराप पाएको छ अरे नि त पहिला, सीमा चाहिँ काम नगरिन्जेलसम्म चाहिँ कोही पनि बस्नु नपाओस् भनेर।
सरप पाएको जस्तै छ हौ साथीहरू। लु शनिबार र आइतबार झन् आउनु हुँदैन, यस्तो डरलाग्दो चाहिँ बिजी हुन्छ नि, के भन्नु र।
यहाँ बस्नु चाहिँ भेट्ने कताबाट छिरौँ म?
यहाँ बस्छ, यहाँ ऊ यहाँ सजिलोमा ऊ त्यहाँ बस्छ।
केमा बस्नु?
बोरा ल्याउन भनेको त्यही कारण त मैले।
बसिहाल्छु म, रुममा बस्नु नि।
ल हो कति हौ अप्ठ्यारो।
मलाई नि के हिजो म बजार गएको थिएँ नि होइन, त्यहाँनिर उयो के भन्छ एकजना दादा हुनुहुन्छ कि तल योगको गाडी चलाउँछु नि त कि, म जाँदै थिएँ कि गाडीमा कुरा गर्दै रहेछ, यो पनि त योपालि पुरा मोटिएर आएछ भन्दै थियो। मैले बुझिगएँ, मलाई भनेको भनेर फर्केर हेरेको थिएँ कि अँ तिम्रो बारेमा कुरा गरेको भन्नुहुन्थ्यो। मलाई बान्नु चाहिँ सिकाउनुलाई के कति कतिवटाको झुन्ड बनाउनु भन्नु त, 10-10 वटा
होइन पहिला यत्रो गरेँ कि निकै थाक बनाएको केलाएर हो।
होइन, ट्राई गरौँ न कतिवटामा चाहिँ ठिकै हुने रहेछ, गर्नु त त्यसमा तपाईँ।
अझै गरिराख्नुपर्छ ल, अहिले फेरि गर्दा गर्दा सकिन्छ नि त।
यस्तोहरूको चाहिँ यो निस्किने डर कि माथि माथिबाट मात्र छिर्नुपर्छ, यो चाहिँ बाहिर निस्किन्छ निस्किन्छ। तर ठिकै छ। मलाई अघि केशवले के भन्दैछ भन्नु त, तपाईँ चाहिँ पुरा पिरो खाँदैछ, यतिको पिरो, यो दिन त सिन्कीको अचार पनि पिरो हो, खुर्सानी पनि खाँदैछ, यो पनि खाँदैछ, त्यहाँदेखि भरे पनि केही पनि खाने अरे पिरो पिरो बनाएर हो। त्यहाँदेखि चाहिँ हस्पिटल एडमिट भएछ र दुईजना चाहिँ हस्पिटल एडमिट भन्दैछ भन्ने अरे। ए मैले तपाईँहरूलाई कहाँ पो देखेको थाहा छैन हौ, ठिकै हुनुहुन्छ भनेर जाने अरे, हस्पिटलमा नजाने अरे हामीलाई हेर्नु। केशवले भनेको। तपाईँलाई पनि डक्टरले नखानु भनेको छैन पिरोहरू भन्दैछ, पिरो चियाहरू होइन।
पिरो नखाने भनेको।
केशवले भनेको ए मैले तपाईँहरूलाई कहाँ पो देखेको थिएँ भन्छ अरे, भन्दैछ भाग्छ अरे। तपाईँलाई बान्नु आउँछ होइन आमाको कपालले त, म पनि केलाउँदै राखिदिन्छु हो, त्यहाँदेखि तपाईँ बान्नु ल।
होइन तिमी पनि बाँध्दै हाल, म पनि बाँध्दै हाल्छु, छिटो पनि हुन्छ।
बान्नु आउँदैन र त भनेको त घाँटीदेखि
त्यही माथि यसरी बाँध्नु न अनि घाँटीमा चुत्ता बनाएर। अब यस्तो भयो होइन, आमाको त सजिलो हो।
ल ल भोलि यो सकेर चाहिँ नि हो, भ्यायो भने चाहिँ आमाको उयो गरिदिउँ ल हामी दुईजना मिलेर,
के गर्नु
माटो र गोबरले त्यो काट्ने खेत यसो गर्नुपर्छ अरे नि त्यहाँ कि, त्यो गरिदिउँ ल दुईजना मिलेर। आमालाई ज्वरो आएर चाहिँ फेरि पानीहरू बेसी खेल्यो भने फेरि साह्रो पर्छ। के हो यस्तो जिन्दगी केटीहरूको छ्या, अर्को जुनीमा त म त केटै होस् है। कुहिनु सुरु भएछ नि,
यसरी त बाँध्छ होइन, यसरी हो र कसरी
कसले काटिबस्ने त्यो भन्नु त, गर फुस्किँदैन होला नि, फुस्किँदैन फुस्किँदैन, सुकेपछि त्यहीँ काटिदिन्छु।
म त यति साह्रै झुसुन भयो नि त अन्त।
यसो गर्नु झुन त अलिक चुट्टाउनु पर्छ नि भरे केलाउँदाखेरि अन्त। ए बसेछ भयो, माथि राख्दा चाहिँ नि बिस्तारै बिस्तारै राख्नु ल, नफिस्कियोस् भनेर ल।
खतम पार्दैछ त उसले त। म चाहिँ के गर्नु अब यो चाहिँ?
यहाँ दिनु मलाई, मलाई दिनु यता। दिमाग लगाऊ पास्ता, दिमाग लगाऊ।
होइन, म काट्ने लिएर आउँछु छुरी। ल,
म तपाईँलाई देखाइदिन्छु यसो गर्नु भनेको। कताबाट चाहिँ गाँठो पारेको थियो, अन खोलिदिँदैन पनि त। यो भाउजूको गाँठो चाहिँ साथीहरू खोल्नु पनि सक्दैन हो।
मान्छे हेर्दै जब्बडै देख्दैन अन्त म
सोचिहाल्नु अब यो लसुनलाई यसरी गाँठो पाऱ्यो भनेपछि मान्छेलाई भेटेर पक्रियो भने चाहिँ कस्तो चाहिँ हुन्छ होला। नेपाल चाहिँ फर्स्ट टाइम होला भाउजूलाई काम गर्दाखेरि गीत नआएको। साथीहरू
गीत गायो भने यहाँ अहिले कुकुर जस्तो भुकिहाल्छु अन्त।
नभए त नि हाम्रो भाउजूले यति डरलाग्दो गीत गाउँछ कि आधी गाउँको मान्छेले भन्छ, बारीमा काम गर्ने मान्छेहरूले भन्छ कि के भन्छ यहाँको बुहारीले त कम्ता गीत गाउँदैन, गीत सुन्दै काम गर्नुपर्छ, हामी पनि मजा आउँछ भनिन्छ हो। अहिले चाहिँ अब अलिक खोकीले गर्दा हाम्रो टेप रेकर्डर बन्द भएको छ। तर तपाईँले गीत गाउँदाखेरि चाहिँ त्यहाँनिर जोतेर गीत गायो भने पनि सबैले पत्याउँछ कि यही गीत रहेछ अरिजिनल। यति ठुलो ठुलो गाउँछ हो। कतिवटा गीतहरू राम्ररी सुन्नुपर्छ, जोतिरहेको हुन्छ बिर्सेर के।
म उल्टा उल्टा गाउँछु नि त साथीहरू कि गीत।
तर नि साथी हो मेरो भाउजूले चाहिँ नि हो अब गीत गाउँदै गर्दा बिर्सिन्छ होइन, बिर्सिँदाखेरि चाहिँ आफ्नै तुक्का हालिदिन्छ बिचमा कि, र पनि मान्छेले सोच्छ कि आहा के मिठो गीत गाएको हो रहेछ साँच्ची नै भनेर त्यही गीत गाउनु थाल्छ भोलिपल्ट अर्कोले पनि। मलाई कतिवटा भाउजूले गीतहरू नै उल्टा सिकाएको छ नि त।
सबै बोलेको
हजुर बाहिरको बेसी उक्का हुन्छ नि भाउजू, सबै आउँदो रहेछ, आन्ध्र आउँदो
घरमा किन्नै परेन होइन। कति महिना
हजुर,
रहेछ।
हुन्छ अब
एक साल पुग्छ त।
एक साल पुग्छ।
अहिले त 500 रुपियाँ केजी पुग्यो भन्दै थियो लसुन।
अबे भगवान्, आमा पो रहेछ हौ। कुन
निस्केछ निस्केछ।
कहाँबाट निक्लिने नि? मार्गी मात्रै जाति होस् न, यसलाई म सुप बनाउँछु। मार्गी मात्रै जात होस् कि
दागा धरिरहेको छ दिदीले त, दागा धरिरहेको छ।
अस्ति आमाले नि के त्यसो भन्दै थियो यसलाई चाहिँ काटेर खानुपर्छ अरे कि, मलाई दिनु नि म काटेर यसको भुटुवा बनाइदिन्छु भनेको आमाले दिएन, पुग्दैन रहेछ सबैलाई हो सानो छ भनेर। पर्खिनु नि
कसैलाई केही राखेको छैन।
सर्दिएको छु।
अलक्षिणाहरू कुखुरा पाल्नु पनि पिर नपाल्नु पनि पिर।
आमा तपाईँले चाहिँ के हो त्यस्तो ठुटे लुङ्गी लाएर चप्पल पनि उल्टा उल्टा लाएर
सुल्टा होइन, कोल्टे देख्छ अरे क्या आमाले। बराबर्कीको बनाउनुको लागि चाहिँ फेरि उल्टा बनाएर लाउनु पर्छ।
भरे फेरि हतारमा हिँड्नु त ठोकेर भुक्लो पो हुन्छ नि।
कहाँ आइजु मैले त नि के अघि भाउजूलाई भनेको थिएँ के छ यो लसुन त अस्ति मैले त बोकेर सारेको भनेको थिएँ कि होइन। ए आमालाई सोधौँ न कसरी बनाउँछ। आमा यहाँ आउनु त कस्तो टाइपले बाँध्नुपर्छ यो, आएन हौ पारा।
भाउजूले जानेको छ, पोहोर बाँधेको छ।
मैले त हेर्नु त त्यसको कपाल पनि हाल्दै त अन्त।
जसरी बाँध्दा पनि हुन्छ।
ए हुँदो रहेछ भाउजू, गाई पनि पाल्नु सक्दैन योहरू, गाई कराइरहेको हुन्छ फोन खेलाउँदै भित्र बस्छ भन्छ कि आफ्नो दादा अहिले गर्ने ल ल।
यहाँ हेर्नुहोस् है साथीहरू, यत्रो बनाइसकेँ यहीँ मैले हो, यो उले बनाएको। अब यति छ।
अब
अनि उहिलेको मिठाई तपाईँहरूलाई देखाउनु पर्यो भनेर देखाइदिइहाल।
लिची फ्लेभर रहेछ, लिची फ्लेभरै हो।
लिची
अब हामी जस्तो हेर्नु त लिची हेर्नु हो, कलेजमा पनि पाउँथ्यो नि हौ, खाइदिइहालौँ ए तेरिका।
लिची त पाउँथ्यो नि त पहिला पनि। कस्तो छ? दामी। यसरी खोल्थ्यो सानो हामीले के छ।
अन्त त्यो चाहिँ स्वाट्टै बाहिरतिर फुत्तै होइन भने चाहिँ गोजीमा हालेर यात्तै बनाएर राख्छ।
याद आयो पहिलाको?
अन्त
कहाँबाट पाएछौ नि यस्तो मिठाई?
1 रुपियाँमा चारवटा।
ए साथीहरू हाम्रो हेर्नु न अहिलेसम्म सकेको छैन। इस यहाँ छोडाउँदै राखेको यहाँनिर एकाएर गइसक्यो।
दिनमा सुरु गरेको अँध्यारो हुन आँटिसक्यो हौ।
यहाँ हेर्नु न कस्तो अँधेरो हुँदैछ, पानी पर्ला जस्तै। यहाँनिर कति बेला सक्ने हो नि?
दिनमा उज्यालो हुँदा सुरु गरेको अहिले त हेर्नु अँध्यारो हुन आँटिसक्यो। छिटो न हौ।
अब चाहिँ बेसी छैन, यति छ। यहाँनिर बनाइसकेको छ। आधी चाहिँ तपाईँलाई म देखाउँछु। आधी यहाँ बाँधेर यहाँ राखेको छ, आधी ऊ माथि बाँधिसकेको छ।
होइन अहिले यहाँनिर एउटा सानो लसुन चाहिँ कता गयो? आमाले त फेरि ए अँ
म चाहिँ अब बाँध्नुपट्टि लाग्छु, ऊ चाहिँ केलाउनुपट्टि। साथीहरू यसो गर्नुहोस् है साथीहरू, एक मुठी होइन टक्क बनायो एक बित्ता। त्यहाँदेखि यसलाई चाहिँ यसरी घुमायो
यो चाहिँ नन्दको स्टाइल हो नि
लुगा निचारेर, टक्क लुगा निचारेको खालको
हजुर, यो सजिलो छ नि मैले सिकाएको। टक्क घुप्नु जान्छ नि तपाईँले।
चट्ट यहाँनिर। हेर्नुहोस् है, यता निकालिसकेको छु टुप्पो। अब यो टुप्पोलाई फेरि अलिक ग्याप ग्याप हालेर यहाँबाट स्वाट्टै हाल्नु पर्यो। हेर्नुहोस् भइगयो त अन्त।
यो चाहिँ सजिलो छ नि त नि।
सही
ओए के गर्छौ?
सही।
ओए के गर्छौ? यस्तै गर्छ, मलाई थाहा छ नि, यस्तै गर्छ। आफ्नो फ्लोमा जाँदा गर्दा तर्साउनु हुन्छ। म कस्तो एकोहोरे खालको मान्छे छु कि नतर्साउनु नि। के भएछ भनेर सोचेको नि।
यो चाहिँ लास्ट हो, अब चाहिँ सक्यो साथीहरू, ढुक्कै लाग्यो। हाल्दैछ यो चाहिँ सबै टिपेर लगेको है साथीहरू। यो चाहिँ घरमा चलाउने लसुन। यो चाहिँ तपाईँलाई म छेउबाट लगेर देखाउने छु। हेर्नुहोस् है, यो पालिको सालभरको लसुन यतिले त काफी एक वर्ष भ्याउँछ साथीहरू। हेर्नुहोस् है यी साथीहरू, सफा भयो हो।
के हो यो पम्प? हेर्नु त,
अँ चोटै नाता न फाट्छ हौ झन्।
जाउँ जाउँ जाउँ, फोन लिनु त।
लु जाऊ
त्यहाँ मिलन दादालाई पनि बोलाएर आऊँ ल।
ल, खै देऊ वेट सक्छ कि बोक्ने भए बोक।
बोकिदिन्छु हौ, हात खोलिदिएको।
लु है साथीहरू, अब त सक्यो, दादालाई पनि बोलाएर आउँछु। लसुन उचालेर माथि राख्नुपर्छ नि त बारमा।
लु खाऊ, खानु खानु लु खाऊ तिमी पनि।
लसुनको खोस्टाहरू साथीहरू हेर्नुहोस् त।
नखालु किसिमको छौ, पढाइ पनि खाँदैन यो खाऊ त। खाँदो पो रहेछ त है। तिमीले मेरो नाक राख्यौ, लु खाऊ। तिमीलाई उता उता हालिदिन्छु ल। दुइटा दिएन्ड भयो, दिएन्ड। कतापट्टि जाने हौ?
त्यो दुइटा एकैचोटि जानुहोस्, त्यो बोको त, त्यो दुइटा बोको त।
जान्छ दुईवटा बोक्नु, तिनवटा बोक्नु सक्नुपर्छ। लु
ए दुई राउन्डमा त उचाल्नु सक्ने रहेछ। ए कस्तो झऱ्यो भने झऱ्यो झऱ्यो, यहाँ पनि झारिराखेर गयो। लु जाउँ।
चाहिँ एक्लै ल्याएछ। अघि चाहिँ मलाई किन सघाउनु लगाएको, सक्दै थिएछ त, सक्दै थिएछ त। माथि राख्नुपर्छ नि त। ए साथीहरू, हामीले चाहिँ अन्डा पनि उसिनेर रेडी बनायो, छ छवटा खानु आँटेको म र स्मिता। हामी चाहिँ आज करेन्ट खानु आँटेको अन्डासँग। उसले चाहिँ यहाँ सुक्खा करेन्ट बनाउँछ अरे। हामी दुईजना चाहिँ अस्तिदेखिको प्लान नि, आज चाहिँ एकदम सक्सेसफुल हुने भयो। अनि म चाहिँ यो अन्डा खेलाउने काम गर्छु।
छ छवटा अन्डा, दुई दुईवटा प्याकेट करेन्ट होइन। अन्त त्यहाँदेखिको चाहिँ अब आज चाहिँ अन्त के एक कप दुध, एक एक कप ल भरे टोइलेट चाहिँ रिजर्भ राखिराख्नु होइन।
हेर्नुहोस् है, अन्डा चाहिँ केलाइसकेको छु मैले। हेर्नुहोस् है साथीहरू, अन्डा चाहिँ अलिक फ्राई गरेर खाउँ भनेर फ्राई गर्नु थालेको। अन्डा चाहिँ हल्का फ्राई गर्नु पऱ्यो भनेर। ए साथमा साथ दिने साथी चाहिँ यही हो, दुध पिउनु आँटेको दुध चाहिँ।
यो चाहिँ ग्यासको भण्डार खाँदैछ भनिदिइहाल्नु।
यसलाई चाहिँ अलिक पानी सुकिन्जेल पकाउँछ हामीले, त्यहाँदेखि सुक्खा खाने।
ग्यासको भण्डार अब अन्डा दुध हो। एउटा चाहिँ करेन्ट पाक्यो है हाम्रो करेन्ट चाहिँ।
सुक्खा बनाउनु खोजेको कि सुक्खा भएन, अलिक लतपत भयो कि रमिन जस्तो भयो।
पानी अलिक हालेको थियो नि त उयो तिमीले।
हटाउनु साह्रो पर्छ।
पस्किनु पनि सक्यो त्यो हो एक प्लेट, फेरि अर्को प्लेट पस्किँदैछ। भनिदेऊ त।
दादाले भन्नुभएको बिमार भयो भने चाहिँ नसुनाउनु भन्नुभएको छ होइन।
लु हे साथीहरू खाएको नि, खाइदिउँ ल।
तर अब
दामी भएको छ नि।
दामी दामी भयो कि तर
हाराबाजी यहाँ लाइनमा।
कसले भन्छ
बिमार भयो भने चाहिँ नभन्नु भनेको छ कि साथीहरू, अघि भनेको छु मैले उसलाई, हामी दुईजना मात्रै भनाभन गरौँ ल भनेर। पसिना आइसक्यो त हौ। आ कति घरभित्र मात्रै खानु भनेर आज चाहिँ उता मैले दामी जग्गा रोजेको छ है साथीहरू।
होइन कि अलिक पसिना पनि सुकाइन्छ नि यहाँ चाहिँ हावाले गर्दा क्या।
गरम भइरहेको हुन्छ, पिरो भइरहेको हो, सिटो हावा आउँछ नि त यहाँ चाहिँ, अन्त खानु पनि मिठो हुन्छ, त्यही कारण चाहिँ हामीले यहाँ रोजेको।
कुरा चाहिँ यस्तो हो, यो खाइसकेर त पिरो हुन्छ, पिरो भएर चाहिँ कसैले चाहिँ अब रिस उठाउनुपर्छ। आमामा रिस त के हुन्छ, घोप्टिन्छ घोप्टिन्छ बिउमाथि।
यो चाहिँ फ्याँक्नु पाउँदैन है, नम्बर 1 रुल चाहिँ सबै खानै पर्छ, दुध चाहिँ लास्टमा खाइसक्यो,
पनिसमेन्ट कि
एकदम खानै पर्ने। बेसी तातो त छैन कि, तर पनि भुँडी पठाउँदैछौ के भयो पिरो भएर। यो बुढाले माया चाहिँ होइन कि खोर्सानीले माया गरेर पसिना आएको है साथीहरू नाकतिर।
एक्सक्युज मी, नाकभित्र पसेर खोर्सानी चाहिँ
ओठहरू सबै पोलिसक्यो, पसिना आइसक्यो।
यो खाँदै गर्दा नि हो पिरो भइरहेकोमा अन्डा त्यही माथि तातो हो, आँखामा सुहाउँदैछ।
पिरो हुँदैन पो होला भनेको त अन्त। तेलहरू केही नहाली पकाएको कि साथीहरू, त्यो अन्डा फ्राई गरेको अलिअलि पाएको थियो, मेटिक मेटिक हुँदैछ हौ मलाई चाहिँ। तिमीलाई भएन? अन्डा
आँखामा आँसु आउँदैन अन्डा खाँदा तातोले।
पिरोले कस्तो चाहिँ पोल्छ अन्त।
अब चाहिँ बुढाले सिकाएको यो तातो हुँदा चाहिँ पिरो खानुपर्छ अरे कि मजा आउँछ अरे आँखाभरि आँसु आउँदा।
भित्र आइसक्यो त हौ मलाई त।
कुरा चाहिँ त्यस्तो हो कि तर मेरो चाहिँ कानहरू बन्द भयो ल।
त्यसो भए मैले ल खान्छु त, झन् मैले जित्छु जस्तो लागेको थियो त हौ।
सक्यो।
तर मुखमा चाहिँ छ नि त।
म चाहिँ मुखमा पनि सक्यो।
ट्याङ ट्याङ
त्यो चाहिँ ट्याङ ट्याङ होइन, त्यो चाहिँ म टोइलेटको दैलो चाहिँ ट्याङ ट्याङ हुन्छ। कुरा चाहिँ यस्तो हो, पिरो चाहिँ भएन एउटा पनि, भुँडी मात्रै गर्नु पर्दैछ।
त्यो चाहिँ पोल्यो है, पोलेन न, अलिक खोर्सानी खानु दामी हुन्छ।
त्यो पनि बोलेको छैन मलाई।
लु पिदिउँ।
भुँडी चाहिँ
अब यो खाएर अन्डा खाएर चाहिँ अब दुध खानेहरू चाहिँ कस्तो होला?
चेयर्स त गरौँ न हौ, चेयर्स।
बेसी अक्तम पनि पर्नु भएको छैन साथीहरू, यहाँ के भइरहेको छ मेरो त, यसो गऱ्यो भने पनि दुख्छ।
लु लु, अब चाहिँ गएर आफ्नो आफ्नो भाँडाकुँडै बस्ने।
आफ्नो आफ्नो भाँडाकुँडा धुने हो साथीहरू, आफ्नो आफ्नो ड्युटी। अन्त अब ड्याममा अगाए पनि हो भनिदेऊ मेरो भ्युवर्सहरूलाई।
अब अघि चाहिँ भुँडी अलिक भए पनि सेतो थियो हो, अहिले खाएर यतै भयो भने पनि। अब चाहिँ भ्युवर्सलाई के भन्नु, तपाईँहरू पनि ट्राई गर्नु
अनि भन्नुहोस् कस्तो खालको भिडियो हेर्नु चाहनुहुन्छ, फेरि यसरी खाएको कि यहाँ घरमा के के चल्दैछ त्यो कामहरू गरेको कस्तो खालको हेर्नु चाहनुहुन्छ, यसो कमेन्टमा लेखिदिनुहोस् नि।
अन्त सेयर पनि गरिदिनु।
लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् होला। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा। Bye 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 bye.
Bye bye.
उयो हेर्नु यस्तो हालत भइरहेको छ, यस्तो हालत उठाउनु त भन्दैछ।
तान्नु न। लाफिङ बुद्ध जस्तो भयो हौ, आफूले आफूलाई लाफिङ बुद्ध जस्तो फिल भयो।